जात, धर्म, लिङ्ग, वर्ण, वर्गहीन समाज बनाउने कि सरकारभन्दा बाहिर अहिले धेरै चेतना भएका मान्छेहरू छन्।
छन्।
कुनै पनि देशमा एमसिसी सम्झौता गर्दाखेरि एमसिसीले काठमाडौँमा 10 करोडको बिल्डिङ छ, 10 करोडकै गाडी छ। ल बालेन शाहले पहिले नै र्यापस्याप हानेर पैसा कमाएको होला, उसँग होला, उसको लेभल त्यो होला। गाली होइन, चिनाउनु भएको हो।
हजुरको भनाइमा
र माइक लिएर उहाँले चाहिँ गर्दै पनि छ र त्यसलाई बनाउँदै पनि छ, त्यसलाई वस्तु उत्पादन गरिहाल्छौँ हामी तुरुन्तै।
र बनाउँदै पनि छ।
त्यो होइन, त्यो खालको एक खालको सैद्धान्तिक शिक्षामा त्यो पनि ऐतिहासिक कुराहरू पनि पढाइ हुन सक्छ हुनको लागि। सैद्धान्तिक शिक्षाले चाहिँ के गर्छ भने त्यसले चाहिँ विश्व सबै कुराको ज्ञान हासिल गर्छ। सैद्धान्तिक शिक्षाले चाहिँ त्यस्तो शिक्षाको जुन हाम्रो नेपालको लागि उपयोगी होस्, त्यस्तो शिक्षा हाम्रो लागि उपयोगी होस्, जस्तो त्यसले चाहिँ एकदमै बढी चेतनाको विकास गर्छ त्यसले। अनि सबैलाई लिड गरेर त्यसले चाहिँ के गर्छ भने अझ यहाँबाट हामी परिवर्तन भएर कृषि युगबाट यहाँ अब औद्योगिकरणभन्दा अझ माथि उठ्न सक्छौँ होइन। अनि त्यसपछि अब औद्योगिकरणबाट कसरी अब प्रविधितिर जान्छौँ, प्रविधिबाट अझै माथि पनि जान्छौँ, अझै माथि जान्छौँ हामी। त्यसरी सैद्धान्तिक शिक्षाले त्यो लिड गर्न सक्छ।
हजुर, नयाँ शिक्षा लागू गर्नुहुन्छ भनेपछि अब यो राजा महेन्द्रले चाहिँ 4वटा श्रीमती बिहा गरे, जङ्गबहादुर राणाले 45वटा बिहा गरे भन्ने चाहिँ शिक्षा हुँदैन।
हो, हामी त्यो होइन, त्यो खालको एक खालको सैद्धान्तिक शिक्षामा त्यो पनि ऐतिहासिक कुराहरू पनि पढाइ हुन सक्छ हुनको लागि, तर त्यो प्रायोरिटीएबल हुँदैन।
सक्छ,
प्रायोरिटीएबल हाम्रो जीवन उपयोगी शिक्षा भनेको जीवनमा तुरुन्तै लागू हुने, जुन शिक्षा हामी पढ्दैछौँ, जे कुरा पढ्यौँ त्यो कुरा चाहिँ व्यवहारमा उतारिहाल्ने,
पढ्दै पनि छ र बनाउँदै पनि छ,
पढ्दै पनि छ र त्यसलाई बनाउँदै पनि छ, त्यसलाई वस्तु उत्पादन गरिहाल्छौँ हामी तुरुन्तै, र
टेक्निकल रूपमा पनि अगाडि बढाउनुहुन्छ,
त्यसलाई हामी प्रयोगमा ल्याइहाल्छौँ,
त्यो शिक्षा लागू हुनेछ।
त्यो शिक्षा लागू हुन्छ।
यसै विषयमा हाम्रो सद्य तपाईँहरूको संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङतिरै जाउँ।
हजुर हजुर हजुर।
उहाँले चाहिँ आफै गीत गाउनुहुन्छ, भन्नुहुन्छ गाली गरेर देश बन्दैन, तर उहाँ नै प्रत्येक सभाहरूमा स्ट्याटसदेखि लिएर सम्पूर्ण पार्टीहरूलाई गाली मात्रै गर्नुहुन्छ। यसबारेमा तपाईँको भनाइ के छ?
गाली गर्नु भएको होइन, तपाईँले के गर्दै हुनुहुन्छ भनेर मान्छेलाई उहाँलाई प्रस्ट्याएको मात्रै हो। कुरा बुझ्नु भएन क्या त? तपाईँ भ्रष्टाचारी हो भन्नुको अर्थ तपाईँले भ्रष्टाचार गर्दै हुनुहुन्छ, यो समाजको लागि घातक हो, यो राष्ट्रको लागि घातक हो। तपाईँले अन्याय गर्दै हुनुहुन्छ, तपाईँले शोषण गर्दै हुनुहुन्छ, तपाईँले देश बेच्दै हुनुहुन्छ, यो कुरा त तपाईँले यो गर्दै हुनुहुन्छ भनेर जनाएको हो, गाली गरेको होइन।
सबैले गाली गरेकै भन्छन्,
मान्छेको चेतना हो, चेतनाले जति सोच्न सक्छ उसले त्यही खालको प्रतिक्रिया जनाउँछ।
भनेपछि तपाईँको भनाइमा त्यो सही हो?
होइन, भ्रष्टाचार गर्नेलाई तपाईँले भ्रष्टाचार गर्नुभयो भनिएन यदि भने उसले के सोच्छ? मैले भ्रष्टाचार गरेको कुरा त कसैले भन्दै भन्दैन, मैले त ठिकै गरेको छु भन्छ भन्दैन? भन्छ कि भन्दैन?
त्यो त भन्छ।
मैले कसैमाथि अन्याय गरेँ, कसैले कुरा उठाउँदैन भने मैले अन्याय गरेको ठिक रहेछ भनेर उसले सोच्छ कि सोच्दैन? त्यो गर्नु चाहिँ समाजको लागि हानिकारक हो, नागरिकको लागि हानिकारक हो, देशको लागि हानिकारक हो भनेर हामीले चिनाएको मात्रै हो। हर्क साम्पाङ श्रद्धेय हाम्रा हर्क साम्पाङज्यूले चिनाउनु भएको मात्रै हो, त्यो
सभापतिज्यूले बोलेका कुराहरू गाली होइनन्
गाली होइन, चिनाउनु भएको हो।
हजुरको भनाइमा।
र माइक लिएर उहाँले चाहिँ जहिले पनि माइकमा भन्दै हुनुहुन्छ, त्यो चाहिँ सचेत गराएको, जनतालाई सचेत बनाएको, जनता तपाईँले के गर्नुपर्छ, तपाईँ को हो भनेर बुझाउँदै हिँड्नु भएको हो सार्वजनिक रूपमा। पुराना पार्टीहरूले जस्तो फुसुक्क कानमा गएर तपाईँले हामीलाई भोट दिनुपर्छ, भोट दिनु भने हामी यसो गर्छौँ भन्दैन। हाम्रो संस्कृति पार्टीले खुल्ला रूपमा माइकिङमा हाम्रो पार्टीलाई भोट दिनुहोस्, तपाईँले खोजे जस्तो समाज, तपाईँले रोजे जस्तो समाज, तपाईँले खोजे जस्तो देश, तपाईँले खोजे जस्तो नेतृत्व हामी दिन्छौँ भनेर हामीले सबलाई सुनाउँदै हिँडेको हो।
अब हर्क साम्पाङ जस्तै नयाँ पार्टी एकपटक चुनाव लडिसकेका, सरकारमा पनि गइसकेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिज्यू रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह अगाडि आइरहनु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई पनि उहाँले गाली नै गर्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
उहाँले त उहाँहरूले अहिले उहाँहरू कुन धरातलमा हुनुहुन्छ भन्ने कुरा उहाँहरूलाई नै थाहा छैन। हाम्रो नेपालको वास्तविक धरातल के हो, हाम्रो नेपालको वास्तविक धरातल के हो त्यो उहाँहरूलाई थाहा छैन। उहाँहरूसँग एकदमै अशोचनीय रूपमा उनीहरूको शारीरिक रूपमा अब लवाइ खवाइ हेर्नुहोस्, हिँडाइ डुलाइ हेर्नुहोस्, मान्छेसँग घुलमिल मान्छेसँग गर्ने व्यवहार हेर्नुहोस्, मान्छेसँग हिँड्ने तरिका हेर्नुहोस्, के त्यो नेपालको परिप्रेक्ष्यमा सुहाउँदो हो? अहिले नेपालीको हैसियत त्यही हो त? सबै होइन। ल, बालेन शाहले पहिले नै र्यापस्याप हानेर पैसा कमाएको होला, उसँग होला, उसको लेभल त्यो होला, तर सबै नेपाली त्यो लेभलको छ त? र उसले त्यो लेभलको बनाउन सक्छ त? सक्दैन नि त।
कल कारखाना बनाउँछौँ भन्दै हिँडेका छन् त उहाँहरू पनि।
बनाउन त पुरानो नेताहरूले कति भने समाजवादी उन्मुख हाम्रो देश हुनेछ, समाजवादी उन्मुख अर्थतन्त्रको देश हुनेछ भनेको छ। कुरा बुझ्नु भएन कि त पुरानो पार्टीहरूले पनि। अब समाजवाद भनेको चाहिँ के हो त? कुरा बुझ्नु भएन कि त? समाजवाद भनेको चाहिँ सब आफैले उत्पादन गर्नु पर्यो होइन, अनि त्यो वितरणमा चाहिँ के गर्नु पर्यो, समान रूपमा वितरण गर्नु पर्यो। उत्पादन गर्नलाई सामूहिक रूपमा उत्पादन गर्नु पर्यो, वितरण गर्दा पनि समान रूपमा वितरण गर्नु पर्यो उत्पादित वस्तुहरू। र उत्पादन गरेका वस्तुहरूको मूल्य, उत्पादन गर्दा लाग्ने श्रमको मूल्य सही हुनु पर्यो होइन। मूल्य पनि उत्पादन गर्ने श्रमिकहरूलाई मूल्य पनि सही दिनु पर्यो र उत्पादन भइसकेको मूल्य पनि सही हुनु पर्यो र त्यो उत्पादित वस्तुहरूलाई वितरण पनि सही ढङ्गले गर्नु पर्यो होइन।
गर्नु पर्यो।
त्यो चाहिँ फेरि यस्तो छ, अब समतामूलक समाजवाद हो कि समाजवाद मात्रै हो भन्ने कुरा आउँछ। समाजवाद भन्ने चाहिँ के हो भने समान रूपमा सबैलाई हेर्ने भन्ने मात्रै हो, समान रूपमा सबैलाई बराबर। तर समतामूलक समाज भनेको चाहिँ आवश्यकताको आधारमा हेर्ने हो। अब अहिलेको वृद्ध भत्ता समान रूपमा बाँडिएका सेवा हुन्, तर यो समतामूलक होइन। किन होइन भन्ने अर्थमा काठमाडौँमा 10 करोडको बिल्डिङ छ, 10 करोडकै गाडी छ। जाबो 3 महिनामा 12,000 वृद्ध भत्ता थाप्नलाई 10 करोडको गाडी चढेर वृद्ध भत्ता थाप्न जान्छ। उसलाई त्यो 12,000को आवश्यकता हो कि होइन? आवश्यकता हो, आवश्यकता हो। मैले यो वृद्ध भत्ताको विरोध गरेको होइन, तर यहाँ गाउँघरमा बिहान बेलुका एक छाक खान नपाउने गरिब जनताले पनि के पाउँछ? त्यही 12,000 पाउँछ। त्यो पर्याप्त हो त? उसको दैनिक जीवन टर्छ 12,000ले? 3 महिनामा 12,000ले उसको दैनिक जीवन टर्छ? टर्दैन। कि अब समतामूलक वितरणमा चाहिँ के हुन्छ भने दैनिक जीवनमा उसलाई कति आवश्यकता पर्छ त्यो राज्यले उपलब्ध गर्छ, आवश्यकताको आधारमा सेवा उपलब्ध गर्छ। त्यो चाहिँ समतामूलक हो, समाजवाद हो। यहाँ त तर समाजवाद त भनेको छ, समाजवादको अवशेष एउटै पनि छैन। समाजवादमा त उत्पादन हुन्छ नि त, उत्पादन गर्नलाई कम्पनी चाहिन्छ, कम्पनी खोल्नु पर्यो,
समाजवाद चाहिँ नारामा मात्रै सीमित छ।
नारामा मात्रै सीमित भयो। अब उत्पादन सामूहिक रूपमा हुन्छ क्या, फेरि एकल हुँदैन। एक्लै उत्पादन गर्यो भने चाहिँ त्यो फेरि पुँजीवादतिर जान्छ। उसले चाहिँ त्यो उत्पादन गर्दा कसरी हुन्छ पैसा तान्ने, कसरी हुन्छ पैसामा मात्रै वस्तुलाई कन्भर्ट गर्छ क्या, पैसा एनी how पैसामा कन्भर्ट गर्छ। तर समाजवादी उत्पादन, सामूहिक उत्पादनले चाहिँ के गर्छ भने सेवामा वस्तु सेवाको लागि उत्पादन गर्छ। कुरा बुझ्नु भएन क्या त? अब जनताले सामूहिक रूपमा चलाएको सङ्घ संस्थाले उत्पादन गरेको हरेक कुरा सेवामूलक हुन्छ। त्यो तपाईँले अहिले राष्ट्रिय स्तरको मैले तपाईँलाई एक्जाम्पल दिइनँ, हाम्रै गाउँघरमा एउटा सामुदायिक वन छ, त्यसले उत्पादन गरेको पैसा तपाईँले यदि ऋण चलाउनु भयो भने कति सस्तो ब्याजमा पाउनुहुन्छ। तर त्यही पैसा यदि कसैबाट ऋण लिनुभएको यदि भए व्यक्तिबाट ऋण लिनुभएको भए त्यसको ब्याज चाहिँ कति तिर्नु पर्थ्यो त है? हो, व्यक्तिले प्रवाह गरेको सेवामा पैसालाई मात्रै प्रायोरिटी राखिन्छ, एनिहाउ पैसा कमाऊ मात्रै। तर समाजले, संस्थाले, सामुदायिक संस्थाले, संस्था फेरि होइन, संस्था धेरै खालको हुन्छ,
संस्थाले, सामुदायिक संस्था, व्यक्तिगत संस्था हुनु भएन,
सामुदायिक जनताले, सामुदायिक संस्थाले सामुदायिक उत्पादन गरेको कुरा चाहिँ वितरणमा के सेवामा जाँदा के हुन्छ भने वस्तुलाई सेवामा पर्ने सही मूल्यमा, न्यूनतम मूल्यमा, सही मूल्यमा प्रवाह गर्छ, हो कि होइन त?
गर्छ, गर्न सकिन्छ।
हो। अब यो खालको अब समाजवादको नारा लाए पार्टीले, तर समाजवादी आचरण छ त नेपालमा? एउटा पनि सामुदायिक कम्पनीहरू, सरकारी कम्पनी, सरकार भनेकै सामुदायिक, सबैको सार्वजनिक होइन, तर सरकारले एउटा पनि कम्पनी खोलेको छ त अहिले?
हजुर,
भएको कम्पनी पनि या त सिन्डिकेटलाई दिएको छ या त व्यक्तिलाई बेचेको छ।
या त बेचेर खान्छ,
अब सिन्डिकेटको कुरा आयो, सिन्डिकेट भनेको के हो त? सिन्डिकेट भनेको निश्चित व्यापारीहरूको समूह, तिनीहरूले त्यो किनेर आफ्नो ढङ्गले, मौलिक ढङ्गले उनीहरूले के गर्छ, एउटा विधान बनाएर उनीहरूले त्यो सञ्चालन गर्छ मनोमानी ढङ्गले।
मनमानी तरिकाले सञ्चालन गर्छ,
त्यसमा अरू फाल्टो संस्था अथवा व्यापारीहरू त्यसमा इन्भल्भ हुन पाउँदैन। उनीहरूले आफ्नो तरिकाले, उनीहरूले त अब प्राइभेट भइसकेपछि, निश्चित व्यक्तिहरूको प्राइभेट भइसकेपछि उनीहरूले केलाई टार्गेट राख्छ? पैसा कमाउनेलाई टार्गेट राख्छ होइन? भनेपछि त्यसले सेवामा कति प्रभाव पार्यो? कुरा बुझ्नु भएन? हो, अब हुन सक्दैन।
चुस्त दुरुस्त सेवा हुन सक्दैन,
अब अहिले अब बस व्यवसायी सङ्घहरू नै जस्तो कुरा गरौँ, उनीहरूको मनमानी चल्छ नि त। त्यसले र डाइरेक्ट त्यसबाट उत्पादन हुने कुरा चाहिँ सरकारसँग फेरि जाँदै सरकारले जति पाउने हो त्यो कर पाउँदैन सिन्डिकेटमा। डाइरेक्ट सरकारले चलाएको हो भने चाहिँ त्यहाँबाट जति उपलब्ध भएको
सबै सरकारलाई जान्थ्यो,
इन्कम जति सरकारमा जान्छ होइन। तर न्यूनतम ट्याक्स तिरेर फेरि के गर्छ त सिन्डिकेटले चाहिँ न्यूनतम ट्याक्स तिरेर बढीभन्दा बढी लाभ चाहिँ आफ्नो पोल्टामा हाल्छ होइन। अनि ल त्यो सिन्डिकेटको कुरा भयो। जुनसुकैलाई पनि अहिले सबै प्राइभेटकरण गर्दैछ, व्यक्तिलाई दिँदैछ। अनि त्यो चाहिँ के समाजवादको अवशेष हो त? समाजवादको आचरण चाहिँ त्यही हो त?
त्यो त व्यक्तिवाद भइगयो नि,
त्यो त व्यक्तिवाद, पुँजीवादतिर गयो नि त त्यो त हो।
पुँजीवादतिर गयो,
अनि नारा चाहिँ समाजवादको लाउने, व्यवहारमा चाहिँ पुँजीवादको व्यवहार गर्ने, आचरण देखाउने होइन, त्यो सही हो त?
व्यवहार चाहिँ पुँजीवाद गर्ने,
अनि यहाँ सुन्नु, राष्ट्रवादको नारा लाउने अनि देश चाहिँ फेरि अर्कालाई चलाउन दिने, त्यो राष्ट्रवाद भयो?
यो गलत भयो, यो त भएन,
राष्ट्रवाद भनेको त हाम्रो देशको आफ्नै तरिकाको मूल्य मान्यताको आधारमा स्वतन्त्र रूपमा, स्वाधीन रूपमा यो देशको सम्प्रभुता भनेको सबै शक्तिहरू नेपालीको हातमा हुने, यो देशमा निर्णय गर्ने अधिकार नेपालीलाई नै हुनुपर्ने, यो देशलाई कस्तो बनाउने भन्ने सम्पूर्ण अधिकार चाहिँ नेपालीमै हुनुपर्ने, त्यो होइन त राष्ट्रिय स्वाधीनता होइन त?
हुनु पर्यो, अवश्य पनि हो,
तर अहिले राष्ट्रिय स्वाधीनता छ। अमेरिकाले दिनु चाहिँ के त्यो राष्ट्रको पक्षमा हो? राष्ट्रको पक्षमा हो अमेरिकाले दिनु। एमसिसी पास गर्नु चाहिँ त्यो राष्ट्रको पक्षमा हो। अमेरिकाको प्रोटोकल, अमेरिका भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यो भनेको एउटा संस्था, अमेरिकाको एउटा संस्था हो।
संस्था हो।
त्यसको आफ्नै विधान छ, त्यसको आफ्नै नियम छ, आफ्नै त्यसको प्रोटोकलहरू छ। कुरा बुझ्नुभयो? त्यो प्रोटोकलमा चाहिँ, ओरिजिनल प्रोटोकलमा चाहिँ के लेखेको छ भनेदेखि कुनै पनि देशमा एमसिसी सम्झौता गर्दाखेरि एमसिसीले चाहिँ त्यहाँ गर्ने सबै कार्यक्रमहरू, क्रियाकलापहरू गर्दै गर्दा मान्छे मर्दा पनि कानुन नलाग्ने, त्यो देशको कानुन नलाग्ने। कुरा बुझ्नु भएन क्या त? अब त्यस्तो पनि हुन्छ त। अनि हाम्रो नेपालको सन्दर्भमा, हाम्रो नेपालमा एमसिसी लागू गर्दै गर्दा ठुला कम्पनीहरूमा भारतको सहमति आएपछि, सहमति गरेपछि मात्रै ठुला आयोजनाहरू सञ्चालन गर्नु, भारतको सहमतिसहित है। के भारतको सहमति बिना त हुँदै हुँदैन हो, अनि
भनेपछि त भारतले हुँदै हुँदैन, भारतको सहमति बिना त सरकारै बन्दैन,
सरकारै हुँदैन। अनि एमसिसी लागू भएपछि नेपालको संविधान कामै लाग्दैन, सबै अमेरिकाको त्यही मिलेनियम च्यालेन्ज कर्पोरेसनको प्रोटोकल यहाँ लागू हुन्छ। कुरा बुझ्नुभयो? भनेपछि त्यो हाम्रो संविधानको काम भयो, संविधानको काम भयो।
त्यो त भएन।
कुनै पनि बेला उनीहरूलाई प्रतिकूल अवस्था आयो भने उनीहरूको सम्झौता खारेज गरेर उनीहरूले लान पाउने अधिकार उनीहरूसँग छ।
Millennium corporation challenge
Millennium challenge corporation
corporation
के त्यो चाहिँ राष्ट्रको पक्षमा हो, हाम्रो राष्ट्रको हितको लागि हो, हाम्रो अस्तित्व रह्यो त्यहाँ। अब कसरी राष्ट्रघाती हो भन्ने कुरा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन कसरी राष्ट्रघाती हो भन्ने कुरा चाहिँ अब तपाईँको घरमा सबै मैले अर्डर गर्छु भने त्यो तपाईँको घर तपाईँको रह्यो, तपाईँको घर रह्यो, तपाईँको घर बिल्कुल रहेन, त्यो घर त मेरो हो।
त्यो त रहेन,
अनि हाम्रो संविधान काम नलागेर उसको प्रोटोकल मात्रै नेपालमा काम लाग्छ भने त्यो देश हाम्रो रह्यो कि रहेन? अब भन्नुहोस्,
त्यो देश त हाम्रो त रहेन,
अब रहेन भनेपछि यो राष्ट्रघाती हो कि राष्ट्रवादी हो? अब तपाईँ आफै विश्लेषण गर्नु
यो त राष्ट्रघाती नै हो,
हो। अब यो कसरी पास भयो भन्दा त पैसा खाएर, यो त जगजाहेर छ, सबैलाई थाहा छ
थाहा छ।
हो। अहिले अब सार्वजनिक रूपमा नआए पनि अब नेपालमा त सचेत नागरिकहरू छ नि जसले
अध्यक्षज्यूले भन्नुभएको पनि यही हो।
यही हो। हाम्रो त अब यहाँ अदृश्य शक्तिहरू पनि छ नि त, सिस्टम ह्याकिङ गर्न सक्छ। नेपालमा कहाँ कहाँबाट कति पैसा आएको छ र नेपालबाट कुन बाटो हुँदै कति पैसा बाहिरिँदैछ त्यो त सरकारलाई मात्रै थाहा त, सरकारलाई त थाहा हुन्छ तर भन्दैन। तर अटोमेटिक रूपमा थाहा पाउने मान्छे पनि छ नि त। सरकारभन्दा बाहिर अहिले धेरै चेतना भएका मान्छेहरू छन्।
छन्,
सरकार त के छ र, नेपालको सरकार त 8 फेल गरेको मान्छेले यहाँ पिएचडी गरेका बौद्धिक मान्छेहरूलाई शासन गरिराखेको छ। डबल पिएचडी गरेका छन्, डबल डिग्री गरेका छन्, विज्ञ छन्, पुरा सबै क्षेत्रमा ज्ञान पक्का हासिल गरेका छन्। उनीहरूलाई 8 क्लास फेल गरेको मान्छेले के गरिराखेको छ? शासन गरिराखेको छ।
शासन गरिरहेका छन्।
तर 8 क्लास फेल गरेको मान्छेमा कति चेतना हुन्छ र पिएचडी गरेको मान्छेमा कति चेतना हुन्छ भन्ने कुरा त जनताले मूल्याङ्कन गर्नु पर्यो नि त। होइन, केमा मैले विश्लेषण गर्नु पर्यो? होइन, म वैज्ञानिक विश्लेषण गर्छु। अब मैले बोल्दै गर्दा अब विज्ञानमा गएँ भने पनि मैले विज्ञानले मान्ने कुरा मात्रै म भन्छु। कुरा बुझ्नु भएन कि त? विज्ञानले मान्नु पर्यो नि त। मैले जे कुरा बोलेँ हरेक शब्दको अर्थ सर्वमान्य हुनु पर्यो र सबै कुरा विज्ञानले प्रमाणित गर्नु पर्यो नि त। मैले बोलेको कुरा, हामीले भनेको त्यसो भनेको, सूर्य पूर्वबाट उदाएर पश्चिममा अस्ताउँछ, यो कुरा त कसैले नमान्ने कुरै भएन। नमान्ने कुरा भयो?
भएन, मान्नै पर्यो,
पृथ्वी आफ्नो अक्ष र कक्षमा घुम्छ हो।
किनकि प्रकृति हो,
यो संसार अस्थिर छ। यो संसार विभिन्न संरचनाले बनेको छ। विभिन्न तत्त्व, पदार्थ, वस्तु, अदृश्य पदार्थहरू छन्, दृश्य पदार्थहरू छन्, होइन? जो हाम्रो नजरले देखेको मात्रै हामीले देख्छौँ, तर अदृश्यमा कति पदार्थहरू छन् होला रे ब्रह्माण्डमा? कति पदार्थहरू छन् होला, कति वस्तुहरू अस्तित्वमा छन् होला जुन हामीले देख्न सकिँदैन, ती पदार्थहरू पनि छन् जुन हामी अनुभव गर्छौँ। अर्को कुरा हाम्रो दिमागमा के हुन्छ भने धेरै हाम्रो शरीर एउटा कुरा भन्नु, हाम्रो शरीर कसरी बनेको हुन्छ भन्दा सानो तन्तुबाट बनेको हुन्छ, होइन? तन्तु तन्तु मिलेर होइन, तन्तुले बनेको हुन्छ।
तन्तु पञ्चतत्त्वले बनेको हुन्छ
पञ्चतत्व भन्ने फेरि आध्यात्मिक कुरा हो, एकछिनमा त्यो जोड्छु म। तर वैज्ञानिक भनेको चाहिँ के हो भने विभिन्न तन्तुहरू मिलेर प्रणाली बनेको हुन्छ। जस्तो मांसपेशी प्रणाली, स्केलेटन प्रणाली, स्नायु प्रणाली हो के भन्नु त बनेको हुन्छ नि।
हो,
विभिन्न प्रणाली मिलेर मांसपेशी प्रणाली मैले भनिसकेँ, अब पाचन प्रणाली, विभिन्न प्रणालीले संरचित भएर बनेको हुन्छ शरीर,
12वटा प्रणालीहरू मिलेर बनेको हुन्छ।
बनेको हुन्छ। अब यहाँ सुन्नु, प्रणालीहरू मिलेर बनेको हुन्छ, होइन? अब हामीमा कस्तो, हामीले देख्ने देख्न सक्छौँ, सुन्ने सुन्न सक्छौँ, होइन? अनि अनुभव, छालाले अनुभव गर्ने कुरा अनुभवले गर्न सक्छौँ, हातले छुने अनुभव गर्न सक्छौँ। तर अनुभव गर्न नसकिने कुरा पनि त यो दुनियाँमा छ, छैन?
छ।
हो, त्यो दुनियाँमा छ। त्यो कुरा चाहिँ मान्छेले पत्ता लगाउँदै जान्छ क्या। त्यो कुरा चाहिँ त्यसै बिचमा त्यसैमा अध्ययन गर्दै गयो भने त्यो कुरा पत्ता लाग्दै जान्छ। हाम्रोमा सोच्न सक्ने सेन्स छ, देख्न सक्ने हामीसँग दृश्य छ, होइन? सुन्न सक्ने क्षमता छ, होइन? हो नि, अनुभव जे अब स्वाद लिने, अब स्वाद थाहा पाउने होइन, विभिन्न शक्ति हामीसँग छ नि। एउटा शक्ति यस्तो छ सेन्स, जो चाहिँ हामीले त्यसलाई प्रमाणित गर्नलाई गाह्रो हुन्छ, जुन कुरा हामीले देखेको हुँदैन, एकदमै त्यस्तो सेन्सहरू पनि छ होइन। र हामीले देख्न सक्ने कुरालाई हामी परिमार्जित गर्न सक्छौँ, देख्न सक्छौँ, त्यसलाई हामी अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ। अब त्यो वस्तुहरू छ। अब जाउँ हामी संरचनातिर। हाम्रो शरीर त त्यति संरचनाले बनेको छ भने अब हरेक व्यक्ति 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 मिलेर एउटा व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर समुदाय बन्छ, समुदाय समुदाय मिलेर समाज बन्छ, अनि त्यही समाज त हो देश भनेको होइन,
समाज समाज मिलेर देश बन्छ,
देश बन्छ। अब त्यो समाज चाहिँ कस्तो खालको हुनुपर्छ भन्ने कुराको अब चाहिँ कुरा आयो है। अब त्यो समाजले कस्तो आचरणको हुनुपर्छ, त्यो समाजमा कस्तो व्यवस्था हुनुपर्छ, त्यसमा मान्छेको अस्तित्व कस्तो हुनुपर्छ भन्ने कुरा आउँछ है। अब त अब यो सेन्सतिर नजाउँ, त्यो धेरै भासमा जान्छ, त्यो कुरा पनि अहिले सम्भव भइसकेको छ, त्यो कुरामा अहिले नजाउँ। तर अब हामी राजनीतिक विषयतिर प्रवेश गरौँ। अब हामी संरचनामा आइपुग्यौँ। देश कसरी बन्छ भन्दा त एउटा व्यक्ति व्यक्ति मिलेर यो गणितीय आधारमा यो प्लस भन्ने गणितमा किन आयो भने जोडेपछि पनि एउटा संरचना बन्छ र त्यसलाई फेरि माइनस गरेर अथवा फ्र्याक्सन गर्दा पनि त्यसको केही संरचना बन्छ।
बन्छ।
एउटा व्यक्ति व्यक्ति प्लस गर्दै गयो भने के हुँदो रहेछ त? देश बन्दो रहेछ नि, देश बन्दो रहेछ नि त।
हो हो
फेरि त्यसलाई फ्र्याक्सन गर्दै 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 आयो भने एउटा व्यक्तिमा आइपुग्दो रहेछ होइन।
हो,
त्यो फेरि व्यक्तिलाई पनि फ्र्याक्सन गर्दै जाँदा के हुँदो रहेछ? एउटा तन्तुमा पुग्दो रहेछ है।
तन्तुमा पुग्यो।
हो, संरचना यसरी बनेको हुन्छ है। हेर्नु, अब यो समाजलाई कस्तो बनाउने भन्ने चाहिँ त्यो फेरि चेतनाले, हाम्रो चेतनाले फेरि त्यसलाई डिसिजन गर्ने हो। अब त्यो समाजलाई कस्तो बनाउने, समाज चाहिँ सबै मानव हितकारी बनाउने होइन, एकदमै स्वच्छ बनाउने होइन।
हजुर,
अब कस्तो बनाउने त्यसलाई चाहिँ, अब भ्रष्टाचार रहित बनाउने होइन, अब शोषण रहित बनाउने हो कि होइन भन्नु त?
हो,
हो, त्यो बनाउने डिसिजन चाहिँ अब विभिन्न व्यक्तिहरूको विचार मिलेर एउटा सिद्धान्त बन्छ, जसमा आबद्धता मान्छेहरू एउटा पार्ट, एउटा समूहमा के हुन्छ त, विभाजित हुन्छ क्या, समाज कस्तो बनाउने भनेर। कुरा बुझ्नु भएन त? जात, धर्म, लिङ्ग, वर्ण, वर्गहीन समाज बनाउने कि होइन, त्यहाँनिर सबै कुराको अवशेष, सबै कुराको अस्तित्व रहने खालको समाज बनाउने हो कि। हामीले चाहिँ अहिले तत्काल के भनेको भने सबै आफ्नो अस्तित्वमा छ, यो अस्तित्व संविधानले मेटाएर मेटाउन सकिँदैन। जस्तो आर्यहरूलाई तिमी आर्य होइनौ भन्न उनीहरू मान्दैन, कुरा बुझ्नु भएन कि त? दलितहरूलाई तिमीहरू दलित होइनौ भन्न मान्दैन, हिन्दू धर्मलाई तिमीहरू हिन्दू होइनौ भन्न मान्दैन, क्रिस्चियनहरूलाई तिमी क्रिस्चियन होइनौ भन्न मान्दैन। हामीले चाहिँ त्यो सबैको अस्तित्व हुने गरी सबै मिलेर भावनात्मक सम्बन्ध जोडेर सिङ्गो नेपाल बनाऊ भनेको हामीले राष्ट्रिय हो सबैलाई जोडेर देशले कसैलाई पनि धर्म, जात, लिङ्ग, वर्ण, वर्गको आधारमा राज्यले त्यस्तो खालको व्यवस्था, त्यस्तो खालको सेवा प्रवाह, जातको आधारमा सेवा प्रवाह, कुरा बुझ्नु भएन कि त?
समग्र धर्म जात लिङ्गलाई जोडेर
धर्मको आधारमा सेवा प्रवाह गर्नु हुँदैन। सबलाई आवश्यकताको आधारमा सबलाई बराबरी राज्यमा उनीहरूको अस्तित्व रहने गरी प्रतिस्थापन गर्नुपर्छ।
संस्कृति पार्टीले
संस्कृति पार्टीको हाम्रो उद्देश्य त्यो, कसैलाई पनि कसैको अस्तित्व खतम गर्नु हुँदैन, कसैले कसैको अस्तित्व सक्नु हुँदैन।
उद्देश्य त्यो छ।
हाम्रो यो सबैको अस्तित्व राज्यमा हुनुपर्छ। र हामी शिक्षा, यस्तो सैद्धान्तिक शिक्षा पनि दिँदै जान्छौँ र मान्छेलाई चेतनाको विकास गर्दै जान्छौँ कि भोलि जात, धर्म, वर्ण, लिङ्गभन्दा पहिले चाहिँ मान्छे उत्पत्ति भएको हो है। यो चाहिँ पछाडि विभिन्न व्यक्तिको स्वार्थको आधारमा निर्माण भएको संरचना हो। यो चाहिँ पहिले मान्छे, सबभन्दा पहिले चाहिँ मान्छे हो क्या, मान्छे हो।
जात धर्म लिङ्ग चाहिँ पछि बनाइयो।
पछि त एउटा कुनै व्यक्तिको स्वार्थको आधारमा बनेको संरचना हो। उसले देखाउने आचरण, उसले गर्ने व्यवहार, उसले सोच्ने कुरा, उसले चाहिँ विश्लेषण गर्ने कुराको आधारमा त्यो जात, धर्म, वर्ण, लिङ्ग, वर्ग भए होइन बनाइयो।
बनाइयो।
तर प्रथम चाहिँ के हो त? मान्छे हो।
मान्छे आखिर सबै मान्छे भइसकेपछि सबै मान्छेको अस्तित्व बराबर हो कि होइन?
त्यसमा को दलित को चाहिँ मुखिया भन्ने कुरो भएन,
केही त्यो केही हुँदै हुँदैन। त्यो जात धर्म वर्ण लिङ्ग भाषा भन्ने नै हुँदैन, केही नै हुँदैन। एउटा भाषा हुन्छ, एउटा मान्छे हुन्छ, अनि कानुन भने चाहिँ कस्तो हुन्छ भने मानवीय कानुन हुन्छ। अब मानवीय कानुन मात्रै हुन्छ।
मात्रै
त्यो कानुन पनि कस्तो भने समाजवाद हुइन्जेलसम्म
मात्रै जात भनेको महिला र पुरुष हुन्छ।
हो। मान्छेको जात भनेको मान्छे हुन्छ, त्यसमा महिला र पुरुषको जात हुन्छ। कुरा बुझ्नु भएन कि त? हो
श्रम संस्कृतिले यसो भन्छ।
हो, हामीले होइन यसो भन्छ होइन, यो त वैज्ञानिक तथ्य हो नि त। अब तपाईँले बेलायतको विकास, डार्विनको विकासवाद पढ्नुहोस् न। त्यो विकासवाद पढ्नु, कसरी विकास हुँदै मान्छे भयो त? पहिले एकैचोटि मान्छे थियो त यो दुनियाँमा? थिएन नि त। समुद्रको सानो एउटा जीव विकास हुँदै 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 जनावर हुँदै बाँदर हुँदै मान्छेसम्म आइपुग्यो।
थिएनन्,
आदि मानव, त्यसपछि मानव भए अनि मानिस भए। आदि मानव भनेको पुरानो मान्छे जसमा चेतना थिएन, फेरि मानव अलिक चेतनशील भए। अनि त्यतिखेर त्यो विकासको क्रममा के के क्रियाकलाप देखाए, कस्तो कस्तो समाजहरू निर्माण हुँदै आए, त्यो कुरा त्यही डार्विनको विकासवादमा हो लेखेका छन्।
चार्ल्स डार्विनले लेखेका छन्।
त्यो हामीले पढ्न पर्छ। त्यो पढेपछि प्रष्ट हुन्छ। अब विकासवाद हो, अब त्यही विकासवादको क्रममा हामी मान्छे भयौँ, मानिस भयौँ। मानिस भनेको के हो भने चेतना भएको, भनेको सबै कुरालाई सोच्न सक्ने, डिसिजन गर्न सक्ने होइन, त्यसलाई विश्लेषण गर्न सक्ने चेतनशील हामी मानिस भयौँ। हामीमा चेतना थिएन भने हामी मानिस हुन्थेनौँ, मानव मात्रै, नाम मात्रै मानव हुन्थ्यौँ क्या। जस्तो जनावर पशु भएपछि नि उनीहरूमा चेतना हुँदैन है, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने चेतना उनीहरूमा हुँदैन। तर हामीमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने चेतना मानिसमा हुन्छ। त्यही भएर यो सर्वश्रेष्ठ प्राणी चेतना भएको भएर हामी मानिस भयौँ। हो। अब मानिस कोही सानो ठुलो हुन्छ त? सानो ठुलो त पछि बनाइएको कुरो हो नि त।
हुँदैन,
मान्छे त सानो ठुलो हुँदैन, त्यही भएर
मान्छे त सानो ठुलो हुन्छ, जातमा चाहिँ सानो ठुलो हुँदैन,
आकारमा हुन्छ, संरचनामा सानो ठुलो हुन्छ, तर अधिकारको हिसाबले कोही पनि सानो ठुलो हुँदैन।
जात भन्ने हुँदैन।
हो। अनि हामीले एउटा मानव धर्म पनि भन्छ, मानव कानुन मात्रै हुन्छ कि मैले तपाईँको श्रम शोषण गर्नु हुँदैन, तपाईँले उब्जाएको मैले खानु हुँदैन, तपाईँको हिँड्ने अधिकार मैले खोज्नु हुँदैन, तपाईँको बोल्ने अधिकार मैले खोज्नु हुँदैन, होइन? तपाईँको क्रिएटिभ क्षमता जो तपाईँले कुनै पनि कुरालाई परिमार्जित गरेर तपाईँले प्रयोगमा ल्याउनुहुन्छ त्यसको मैले सम्मान चाहिँ गर्छु, तर त्यसको अधिकार खोज्न हुँदैन। हो कि होइन भन्नु त?
हो,
खोज्न भएन नि त। मैले तपाईँलाई केहीको आधारमा, जातको आधारमा, केहीको आधारमा पनि तपाईँलाई मैले के गर्नु हुँदैन, शोषण गर्न पाइँदैन। तपाईँले उत्पादन गरेको कुरा मैले शोषण गर्नु पाउँदिनँ, होइन? तपाईँ पनि जति स्वतन्त्र हुनुहुन्छ म पनि त्यति नै स्वतन्त्र हुनुपर्छ, पर्दैन? तपाईँले जति अधिकार पाउनुहुन्छ यो धरतीमा जन्मसिद्ध, त्यति नै अधिकार मलाई पनि हुन्छ भने तपाईँलाई पनि हुन्छ कि हुँदैन?
श्रम संस्कृति पार्टीभित्र यो चाहिँ पूर्ण नियमहरू लागू हुन्छ,
लागु हुन्छ, होइन? यो त आवश्यकतै हो नि त। सबै मान्छेले आफ्नो अस्तित्व खोज्दैन। तपाईँ कसैबाट कोहीबाट पीडित हुनु खोज्नुहुन्छ? तपाईँलाई जातको आधारमा कसैले शोषण गर्यो भने होइन, तपाईँ सहन सक्नुहुन्छ? तपाईँलाई के होइन, तपाईँ सहन सक्नुहुन्छ?
त्यो त सकिँदैन, सकिँदैन।
तपाईँलाई धर्मको आधारमा कसैले शोषण गर्यो भने तपाईँ सहन सक्नुहुन्छ? तपाईँलाई पहुँचको आधारमा कसैले शोषण गर्यो भने त्यो सहन सक्नुहुन्छ?
प्रतिकार प्रतिकार त गरिन्छ।
प्रतिकार त गर्नुहुन्छ, होइन? किनभने मान्छे जन्मसिद्ध स्वतन्त्र हो, हाम्रो अधिकार कसैले पनि खोज्न हुँदैन भन्ने कुरा हो।
भोजपुरबाट श्रम संस्कृति पार्टीका प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ ध्रुव राई, उहाँको जित पक्का सुनिश्चित छ?
हजुर, आजको आवश्यकता चाहिँ जित नै हो। मैले भने नि त, जनता सचेत हुने हो भने म को हुँ र मैले के कुरा पाउनुपर्छ र के कुरा गर्नुपर्छ भन्ने जनताले आफै सचेत भयो भने, आफूले आफूलाई चिन्न सक्यो भने श्रम संस्कृतिको जित सुनिश्चित छ।
सुनिश्चित पक्का छ।
तर यदि होइन, पार्टीको अन्धभक्त भएर यदि बस्यो भने, मनमा सङ्कुचित भावना लिएर बस्यो भने, हर्क साम्पाङ यो जातको उसले माथि गयो भने हाम्रो अस्तित्वमाथि हमला गर्छ, हाम्रो अस्तित्वलाई सिद्ध्याउन खोज्छ भन्ने यस्ता खालका नेगेटिभ कुराहरू मनमा राखेर जानुभयो भने
गाह्रो छ।
त्यसो हुँदा गाह्रो छ। होइन, गाह्रो अहिलेको अवस्थामा म नदेख्न सक्छु, किनभने मान्छे धेरै सचेत भइसके। शासकभन्दा ठुलो त शासित जनता हो नि त, जनता हो नि त, होइन? यहाँ एकछिन एकछिन मेरो कुरा टुङ्गाउन दिनु एकछिन।
भोजपुरी जनताले
केपी शर्मा ओलीलाई कसैले पनि जनता नागरिकले भोट दिएन भने के केपी शर्माले त्यही शक्तिमा रहन्छ त?
त्यो त रहँदैन,
त्यो शक्ति चाहिँ को रहेछ त? जनताले भोट दिएपछि शक्ति हुने हो कि होइन रहेछ त भन्नु त?
त्यो त 100% हो।
केपी ओली, अनि अलिकति यहाँ म फरक प्रसङ्ग जोड्छु। केपी ओलीले जेनजी आन्दोलन हुँदै गर्दा अह मैले गल्ती नै गरेछु भन्ने महसुस त एक खालको गरेको थियो। तर उसले पहिले नै 5 लाख कार्यकर्ता, 5 लाखभन्दा बढी कार्यकर्ताको संरचना बनाएको थियो। अब 5 लाख कार्यकर्ताले एकै आवाजमा केपी ओली जिन्दाबाद, KP Oli I love you भनौँ भने केपी ओलीले के सोच्छ होला भन्नु त? मैले यत्रो भ्रष्टाचार गर्दा पनि,
मलाई नै माया गर्दैछन्।
यत्रो शोषण गर्दा पनि अझै मेरै पक्षमा मान्छे रहेछ भने त मैले त ठिक गरेको रहेछु नि हौ। भ्रष्टाचार त अझै मैले कम पो गरेको रहेछु त, मेरो त भ्रष्टाचारै देख्दैन रहेछ, कम रहेछ भनेर के हुन्छ त? उत्साहित हुन्छ। केपी ओलीको मैले नाम लिएँ, तर यस्ता सबै नेताहरूलाई समान रूपमा उदाहरण लिनु होला। कुरा बुझ्नु भएन क्या त? समान रूपमा कङ्ग्रेसको पनि हालत त्यही हो, माओवादीको पनि हालत त्यही हो। तर कार्यकर्ताले चाहिँ डिसिजन गर्नु पर्यो नि त। हामीभन्दा ठुलो त ऊ होइन, तर हाम्रो आवश्यकता पनि ऊ होइन। हाम्रो आवश्यकता, हाम्रो प्रिन्सिपल आवश्यकता के हो भन्दा त हाम्रो अपनत्व, हाम्रो बाँच्न पाउने अधिकार, हाम्रो खान पाउने अधिकार, राज्यमा सामेल हुन पाउने अधिकार, होइन? हो कि होइन भन्नु त? सम्पूर्ण कुराको अधिकार त हामीले स्वतः पाउनुपर्ने हो नि त। तर त्यो हामीले पाउनुपर्ने अधिकार चाहिँ किन शासक वर्गहरूले सीमित गर्यो त? किन सीमित गर्यो त? अब यहाँ अस्ति एउटा प्रसङ्ग जोडौँ। पुराना पार्टीहरूले गाउँमा सडक आएकै छ, बिजुली आएकै छ, होइन, योजनाहरू आएकै छ, होइन, यहाँ विकास चाहिँ किन भएन भन्छन् भन्छ।
हजुर,
होइन, नेपालको विकास हुनुपर्ने यति नै हो त? सरकारले दिनुपर्ने जनतालाई यति मात्रै हो त? दुनियाँ आज कहाँ पुगिसके, हो कि होइन? सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिका जस्तो देशहरू कहाँ पुगिसके? अनि हामी चाहिँ के एउटा धुले सडकमै मात्रै हाम्रो विकास भयो भनेर सीमित रहने हो?
भनेपछि श्रम संस्कृति पार्टीले जितेर सरकारमा गयो भने पुरै पिच गर्छ
पिच गर्ने होइन, एकैचोटि गर्ने होइन। हामी स्रोतहरू जुटाउँदै जान्छौँ, चेतनाको विकास गर्दै जान्छौँ, प्रविधिको विकास गर्दै जान्छौँ, त्यो मानव हितमा गर्दै जान्छौँ, राष्ट्रको हितमा गर्दै जान्छौँ कि कसैको हामी शोषण गर्दैनौँ।
बिस्तारै।
हामी आफ्नो लागि आफै उत्पादन गर्छौँ। उत्पादन गर्दै हामी जनतासँग फिल्डमै बसेर हामी शासन गर्ने व्यवस्था गर्छौँ क्या, जनतासँगै बसेर। अहिले हाम्रो श्रद्धेय नेताज्यूको देख्नु भएको छैन, जनतासँग गएर आफै बेल्चा हान्नु भएको।
त्यो त हान्नु भएको छ।
हामी त सँगै काम गर्ने हो, सँगै नियम बनाउने हो, आफैलाई लागू गर्ने। लोकतन्त्र भनेको के हो?
जस्तै पुराना पार्टीहरूले फल्ना ठाउँमा पुल बनाइदिन्छौँ, फल्ना ठाउँमा बाटो पिच गरिदिन्छौँ भनेर त्यस्तो नाराहरू चाहिँ छैन श्रम संस्कृतिको।
हाम्रो त आवश्यकता अनुसार आफैले परिमार्जित गर्दै जाने हो। हामी त्योभन्दा माथिको परिकल्पना हो, हामी चाहिँ आफैले गर्दै जाने हो। उनीहरूले अहिले यहाँ ठाउँमा पुल बनाइदिन्छु, यहाँ ठाउँमा रोड बनाइदिन्छु भनेको त त्यो त नियमित प्रक्रिया मात्रै हो। जस्तो बजेट त बनाउनु पर्यो प्रत्येक वर्ष, बजेट के केमा विनियोजन गर्ने भन्ने बिना योजनाको कुरा हो। कुरा बुझ्नु भएन क्या?
अहिले चुनावी अभियानमा चुनावको बेला भनिदिन्छन्, पछि जितेपछि भुलिदिन्छन्।
भनिदिन्छ उनीहरूले। अब ठुलो ठुलो नारा, ठुलो ठुलो एजेन्डा ल्याउँछ, ठुलो ठुलो प्रतिबद्धता ल्याउँछ, तपाईँहरूलाई यो गरिदिन्छु ऊ गरिदिन्छु। होइन, त्यो भन्दै मात्रै हुने भए, जनताले पाउने भए सबै पार्टीलाई ओभरटेक गरेर हामी त्यस्तो योजना ल्याउँछौँ कि नेपालमा भएको मान्छेलाई जुरुकै उठाएर लगेर हामी चाहिँ के गरिदिन्छौँ त, स्पेसमा क्या, स्पेसमा अथवा मङ्गल ग्रहमा लगिदिन्छौँ भनिदिन्छौँ ल।
जस्तै केपी ओलीले पनि भन्छ नि त, घर घरमा के अरे ग्यासको पाइप पुऱ्याइदिन्छौँ, पानी जहाज ल्याइदिन्छौँ भन्छ नि त।
होइन, अनि पानी जहाज पनि देख्नुभयो नेपाली जनताले, पानी जहाज पनि चढ्नुभयो, अनि घर घरमा ग्यासको सिलिन्डर पनि पाउनुभयो हो सबै।
पाइयो आयो।
अनि यो जग जाहेर छ, सबैले देखेको छ।
अनि त्यही कुराको विश्वास चाहिँ मान्छेले गर्छ भने उसको चेतना कति छ भन्ने कुरा त्यहीँबाट मूल्याङ्कन हुन्छ।
श्रम संस्कृति पार्टीबाट यस्तो घोषणा चाहिँ हुँदैन।
हामीले गर्न नसक्ने घोषणा हामी गर्दैनौँ। हामीले भनेको आफै गर्ने, हामी अहिले कुन लेभलमा छौँ भन्ने कुरा हामी बुझ्छौँ होइन। प्रविधिको कुरा गर्दै नगर्ने होइन, हामी प्रविधि त हामी आफै सिर्जना गर्दै जाने हो। प्रविधि भनेको त के छ भने हामीलाई के आवश्यकता पर्छ त्यो आवश्यक सामग्रीहरू कसरी बनाउने, हामीलाई बढीभन्दा बढी हामीलाई सुविधा हुने सामान चाहिँ कसरी बनाउने, जस्तो हिँड्नको लागि पिच होइन, खानेको लागि विभिन्न खानेकुराहरू, लाउनको लागि त्यस्तै अरू प्रविधिको जस्तो मोबाइलहरू, घडीहरू, अब मोटरसाइकलहरू, त्यो सबै कुरा हामीलाई जीवन सजिलो जीवनशैली बिताउनको लागि सजिलो पार्दै जानको लागि जे जे सामानहरू आवश्यकता पर्छ त्यो चाहिँ हाम्रो बलबुतामा, हाम्रो ज्ञानमा होइन, हाम्रो स्वतन्त्र मौलिक ज्ञानमा कसैले हस्तक्षेप नगरिकन स्वतन्त्र रूपमा हामी आफै निर्माण गर्दै जाउँ भनेको।
जस्तै श्रद्धेय अध्यक्ष, श्रद्धेय श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हुनुहुन्छ हर्क साम्पाङ, उहाँले अहिले विदेशी शक्ति विभिन्न चाहिँ विदेशको चलखेल भन्नुहुन्छ, चाइना, भारत, अमेरिका यिनीहरूले चाहिँ हामीलाई कब्जा गर्न खोज्यो भन्नुहुन्छ।
हजुर हजुर हजुर
अहिले तपाईँले पनि त्यही प्रसङ्ग निकाल्नुभयो।
हजुर हजुर।
पछि तपाईँहरूको श्रम संस्कृति पार्टी बनिसकेपछि सरकारमा गएर सरकार बन्यो भने विभिन्न कल कारखाना खोल्छौँ त भन्दै हुनुहुन्छ, त्यो कल कारखानामा चाहिने सामानहरू त विदेशबाटै आयात गर्नु पर्ला। यसमा तपाईँको धारणा के छ? देला विदेशले यस्तो तरिकाले?
यस्तो हो, त्यो हामीले चाह्यौँ भने दिन्छ पनि, तर हामी आफै निर्माण गर्ने हो एकैचोटि होइन।
अनि आफै निर्माण गर्नलाई कच्चा पदार्थ ल्याउनु पर्यो होला नि त,
होइन, यहाँ सुन, कच्चा पदार्थ चाहिँ कहाँ चाहिँ छ त सबैभन्दा बढी? कच्चा पदार्थ चाहिँ कहाँ छ? नेपालमा कच्चा पदार्थ छ, स्रोत साधन छ र त विश्वले नेपाललाई आँखा गाडेको छ।
इन्डियाबाट ल्याउनु पर्ला, चाइनाबाट ल्याउनु पर्ला, आयात गर्नु परेन।
नै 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 नेपाल अह छैन, अह छैन, त्यो हाम्रो सबै यो हाम्रो प्रकृतिमा त्यो छ। र हामीले नियन्त्रण बजार मात्रै भनेका छौँ कि कसैको ल्याउनै हुँदैन त भनेकै छैन नि। नियन्त्रण बजारमा बजार भन्ने के हो भने हामी नेपाललाई के चाहिँ अति आवश्यक हो जुन कुरा नेपालले निर्माण गर्न सक्दैन तत्कालीन अवस्थामा फेरि त्यो चाहिँ भित्र्याउँछौँ। तर हामीले उत्पादन गर्न सक्ने कुराहरू जति चाहिँ हामीले उत्पादन गर्नुपर्छ, त्यो अर्को अरूबाट ल्याउनु हुँदैन। त्यो एकछिन
जस्तै मसिनहरू त ल्याउनु पर्यो होला नि त खरिद गरेर, होइन र सर?
मसिन ल्याउनुको लागि मैले भने नि त, हामीले ल्याउनु आवश्यक पर्ने कुरा त हामी समान सम्झौतामा ल्याउँछौँ नि त। समान सम्झौतामा विदेशसँग घाटाको सम्झौता नगरिकन हामी द्वैत सम्बन्ध राखेर दुईटालाई नै हाम्रो के कुरा उनीहरूले किनिदिनु पर्ने त्यो अस्तित्व, के कुरा चाहिँ हाम्रो पनि अस्तित्व उनीहरूले स्वीकार्नु पर्यो क्या। जस्तो सबै देशहरू स्वार्थी मात्रै त छैन नि त होइन, उनीहरूले बराबर समान रूपमा हामीसँग सम्बन्ध त राख्न चाहन्छ नि होइन। समान रूपमा सम्बन्ध जोसँग समान रूपमा सम्बन्ध हुन्छ त्यो राष्ट्रसँग हाम्रो द्वैत सम्बन्ध हुन्छ र त्यहाँबाट हामीलाई आवश्यक पर्ने कुराहरू ल्याउँछौँ र हामीले जुन बिक्री गर्न चाहेको कुराहरू उनीहरूले किनिदिनुपर्छ। यो
जस्तै तपाईँको भनाइ आयात र निर्यात बराबर हुनु पर्यो।
बराबर होइन, घाटा नाफामै तलमाथि पनि हुनसक्छ, त्यो हुनसक्छ। तर जुन द्वैत सम्बन्धले हाम्रो भूगोलमा होइन, हाम्रो बौद्धिक सम्पत्तिमा, हाम्रो स्रोत र साधनमा डाइरेक्ट उनीहरूको अधिकार नहोस्। हामीसँग हामीले उत्पादन गरेर किनेर लान्छ त्यो हामी स्वीकार्छौँ, सही मूल्य दिएर किनेर लान स्वीकार्छौँ। तर होइन ढाँटछल गरेर मूल्य कम तिरेर लान हामी दिँदैनौँ भन्नुको मतलब त्यो हो। नियन्त्रण बजार हामीले त्यो भन्यौँ, नियन्त्रण बजार त्यो भन्यौँ, हामी ल्याउँदै नल्याउने भन्ने पनि होइन, कसैसँग सम्बन्धै नराख्ने भन्ने पनि होइन, तर द्वैत सम्बन्ध समान रूपमा राख्ने, असमान सम्बन्ध हामी कसैसँग नराख्ने। तर हामी तत्कालको आवश्यकताहरू चाहिँ पुरा गर्दै जाने। हामीलाई एकैचोटि प्लेन किन बनाउनु पर्यो होइन, हामीले ससाना मेसिनहरू बनाउनु त हाम्रो बलबुताले भ्याउँछ नि होइन। हामीले कृषिमा औद्योगिकरण, कृषिमा व्यावसायीकरण गर्न सकिन्छ, हो कि होइन भन्नु त। अब हामीले जीवनोपयोगी शिक्षा दिनको लागि स्टेप बाई स्टेप जान्छौँ, हामी वान क्लासदेखि step by step, step by step जान्छौँ। एकैचोटि सबै कुरा चाहिँ उत्पादन गरिहाल्ने भन्ने कुरा होइन। के विश्वमा सबैले एकैचोटि सबै कुरा पायो होला नि त?
जस्तै
चाइनाले होइन एकछिन मेरो कुरा, चाइनाले सबै कुरा एकैचोटि विकास गर्यो होला त? सिङ्गापुरले एकैचोटि विकास गर्यो होला त? स्विजरल्यान्डले एकैचोटि विकास गर्यो होला त? अमेरिकाले एकैचोटि विकास गर्यो होला त? त्यो त क्रमिक रूपमा विकास गर्दै गएको हो नि त, होइन? क्रमिक रूपमा विकास गर्दै गएको हो। अहिले हामी तत्कालै प्रतिस्पर्धा गर्न नसकिएला, त्यो प्रतिस्पर्धा गर्न सक्ने प्रविधिमा प्रतिस्पर्धा गर्न सक्ने पनि हामीसँग योजना चाहिँ छ, तर त्यो योजनामा जाँदै गर्दा फेरि अर्को बाटो हुन सक्छ, त्यो हामी तत्कालै विदेशीको ऋणबाट गर्नुपर्ने हुन्छ। तर हामीले त्यो विदेशीको ऋणबाट नगरौँ, विदेशीको बौद्धिक क्षमताबाट नगरौँ, होइन, हाम्रै क्षमताबाट विकास गर्दै जाउँ भन्ने हाम्रो कुरा हो।